हेलो गाइस,
यो त सुँगुरको पाइप।
आज हामी चाहिँ आफ्नो गाउँ जन्मभूमि आएका छौँ आफ्नो घरमा। हेर म घरको अवस्था कस्तो छ हेरेर छोडेर गएपछि हेर यहाँबाट आउने बाटै बाटै बलक छ, यस्तो छ। यहाँ के भन्छ र तगारो ताग्लो थियो। ए घरको अवस्था को हो हाम्रो घरमा यो ए पुरै सब भत्किन लाग्छ। किचन घर त 30 किलोभन्दा पनि लामो छ के गर्ने। ए अगाडि बारी बारी खर्यान भइसक्यो। यो ओसारी, यो हाम्रो किचन थियो, यो मेरो रुम थियो यार। ढोकासोका भत्किएर अहिले टिन डामडुम लाएर छुस गरिदियो। यस्तो छ मिटर बक्स। यो एउटा कोठा छ, यहाँबाट माथितिर जाने बाटो थियो। यो मम्मीहरूको कोठा। ए
यो गोठ।
यो गोठ, यहाँबाट जाने, यहाँबाट यता जाने बाटो पनि छ, यता जाने बाटो पनि थियो। गोठमा जाने गोठ पऱ्यो अलि पछि बनाएको, अलि ठिक छ। यहाँ बाख्रा पालन, कुखुरा पालन अब आएर यहाँ कुखुरा पालन गर्नु पर्ला जस्तो, बाख्रा पालन। ए घर अझै लामो छ। यो
यो
के भन्छ यसलाई?
यसलाई चाहिँ
बाथरुम, यसलाई बाथरुम। यता जङ्गलै जङ्गल छ, चारैतिर जङ्गल छ। अहिले त झन् झाडी भएछ, यत्रो रुख छ। यहाँ के रहेछ,
ऊ
के आयो? तँलाई भेट्न साथी आयो होला नि, जङ्गली साथीले तँलाई चिने होला नि। अँ यहीँ बस्नेलाई त चिन्छन् अरे, मलाई त चिनेको थिएँ। ए हाम्रो घर यति लामो छ यार, स्कुलभन्दा पनि लामो छ। पारीबाट देख्यो भने त यो हाम्रो गुल्मी चारपाला, यताको यो चारपाला, यतातिर के भन्छ अरे यो गाउँलाई नामै बिर्सेँ मैले। यो के
यहाँ उस भयो नि त, यहाँ के थियो भन्दा
कहाँ त्यो
यो के यो काँडा के यसलाई
के भन्छ त्यसलाई? बन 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 बन। यसले थाहा छैन, यहीँ बसी किम्बो। ए होइन, उस के अरे ऐसलु, मैले नै बिर्सिन थालेछु। ऐसलु पाइन्छ यहाँ, खन्ने नि जति पनि सखरखण्ड पाइन्छ भुइँमा, त्यति धेरै थिए,
तल पनि छन्।
छन् अझै पनि छन्। ए पुरै जङ्गल। त्यो पारीको गाउँ हाम्रो चारपाला गाउँ। ए हाम्रो मलखातो। यहाँ गोठभरि गाईबस्तु छ। यहाँ माथि पनि कोठा छ है। अब 2-4 वर्षपछि आएर टक्क लाएर यसलाई प्लास्टर गरेर एउटा कोठा बनाएर बस्ने हो नि। अलि पछि बस्नुपर्छ, त्यति त गर्नुपर्छ। पहाड आएपछि पहाडमा बस्ने घर त होस् न। ए दग्दै यो त जत्रा तत्री है, म जाँदा नि यत्रै थियो यो दग्दै। 6 वर्षपछि आएको घर यो दग्दै बढेन्छ है। यहाँ बरु झाडी झाडी भएछ। यो रुख त यत्रो भएछ, यत्रै थियो। यहाँ अमिलोको बुटो थियो त, यहाँ अमिलोको बुटो थियो।
अमिलाको अमिलाको त बुटो त ऊ के ऊ
अँ खै अमिलो? त्यो अमिलो त्यहाँ थिएन, यहाँ थियो।
यहाँ थियो।
अँ हो, यहाँ थियो। कहाँ गयो भन अब? तैँले के अरे तैँ छस् के अरे?
होइन,
अँ तैँ छस् यहाँ हाम्रो घरमा, तैँ होस् तैँ होस् भन्। त्यहाँको अमिलोको बुटो खोइ? त्यस्तो कुन्नी भन्न पाइन्न है। यहाँ त्यत्रो अमिलाको बुटो ठुलो थियो, कति फल थियो। यहाँ घरको अवस्था धन्न अहिलेसम्म भत्काएर हिँड्छ है।
थाहा छ साली।
यहाँ चाहिँ एउटा अनारको बुटो नि थियो।
अनन्त उहाँ छ यो।
खै यो अनारको बुटो र यो त सुक्यो है सबै। अनारको बुटो त यहाँ भयो जस्तो लाग्थ्यो।
यहाँ छ। तपाईँले पनि उसको बुटो त
सुन के अरे अमिलोको त त्यहीँ थियो, अमिलोको त्यहीँ थियो। अमिलोको बुटोको छेउमा, अमिलोको बुटोको छेउमा उस थियो के अरे मलखत थियो।
यही हो र, सानो हो।
यो बारीभरि करेला कति हुन्थ्यो छैन। यस्तो हेर दगदयोहरू दिन सुकेर। ए हाम्रो बरको रुख, यहाँ म पिङ जमानामा पिङ खेल्थेँ, अझै पनि त्यस्तै छ है। यहाँ हाम्रो किचन यहाँ माथि पनि छ है। कोठा त टन्नै छ यार। एउटा यो भयो, एउटा त्यो भयो, त्यो तिनवटा भयो, अनि यहाँ माथिको एउटा चारवटा भयो, त्यहाँ माथितिर पनि एउटा पाँचवटा भयो, यो ओसारी भयो, अनि उताको गोठ भयो। त्यति धेरै ठुलो छ भाइ। धेरै यस्तो बाटो छ। त्यहाँ म पिङ खेल्थेँ जमाना, यो लहरामा छोपेर।
एमा अहिले त पिङ पनि छ, अन्त भएको नि त।
यस्तो पिङ। अनि उहाँ घर नबसेर उहाँ तल तल जान, घर बस्नुपर्छ नि त होइन। हेर यो बारी, यो
देखाएको
त्यो गाउँको नाम के अरे? त्यो गाउँको नामै बिर्सेछु म त। नाइ नै त्यो के ए जाबुने, यो उस भयो, यो जाबुने, यो चारपाला। ए पुरै झुडी झुडी भयो जताततै। यस्तो बाटो थियो यहाँ मजाले। यो पछाडिको के भन्छ अरे कुर्सुलो। यो बाटो कति कति थियो, फराकिलो थियो बाटो, पुरै जङ्गलै जङ्गल भएछ। जब न म यहाँबाट दौडेर जान्थेँ नि कलेज स्कुल पढ्न, म स्कुल पढ्न दौडेर जान्थेँ नि। त जान्छस् कि दौडेर जान्छस्?
अझ नि
कतिमा पढ्छस् अरे?
टुमा
टुमा। कुन स्कुलमा?
रानीमा
रानीवास। कसले पढाउँछ?
इन्डिया मिसले, इन्डिया मिसले।
कसले? इन्दिरा मिसले। सर हुनुहुन्न?
हुन्छ।
यहाँ त आफ्नै उसको नाम भन्ने भाइ। दिदी के दिदी होइन के अरे? मेरो घरको हालत यो त पुरै चराचुरुङ्गीलाई बास भएछ। यहाँ हाम्रो तलतिरको घर, हाम्रो घरभन्दा तलतिर छिमेकी घर, यो दुईवटा घर मात्र छ। न माथि, यहाँ माथिपट्टि छ, यतापट्टि बारी थियो, यो बारी पनि खरबारी भइसकेछ। यतापट्टि जङ्गलै छ, तलपट्टि पनि जङ्गलै छ। दुईवटा मात्र घर थियो, सबै गयो। अब फेरि आउँदाखेरि ठ्याक्क बनाएर चट्ट बस्ने भन्नुपर्छ। म यहाँ बस्थेँ, थाहा कि नै? थाहा छ? कहिलेदेखि मलाई यहाँ? अरे थाहै छैन तँलाई, त्यत्तिकै थाहा भन्छस्। यहाँ त यो भागेको डराएर म बाबासिंह पठाइदिन्छु होला, हुन्छ? यस्तो छ हालत हेर घरको। 6 वर्षपछि आउँदा नि पुरै झुडै झुडी भएछ जताततै। यस्तो भइसकेछ घरको हालत पुरै। यो मान्छे बस्ने जस्तै छैन, सबै खरेन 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 भएछ। यो घर पनि एक्लै भएर बिच्चा देखियो। अहिले झन् यहाँ माथितिर पनि खाली, यहाँ मात्र एक्लै। यो घर अनि बाटो बारी हेर, यता तोरी फले। यो घर कसको हो? यो घर कसको अरे? तेरो अरे? होइन अरे, होइन अरे, होइन होइन होइन।
आन्टीले घाँस काट्दै हुनुहुन्छ, टुका चढी चढी। मम्मीले घाँस काट्दै हुनुहुन्छ, यो यहाँ यत्तिकै बस्यो। घाँस लिन्छ, जा घाँस लिन्छ।
नहीं नहीं।
यो हाम्रो घर पछाडिको आया यो धार हो। पहिला त धारै थियो कि, र अहिले चाहिँ के भएछ कि नि। यो माथिबाट बाटो भयो, यो जो यताको जाने बाटो, यो तल जाने बाटो। यो पहिला फेवा ताल थियो, अहिले चाहिँ सुकेर घाँस ताल भएछ। ए अहिले त पुरै जङ्गलै जङ्गल भयो। यो धारा पहिला कति सफा थियो, यो धारा खेलेर म लोटेको, त्यही भएर मलाई अपरेसन त खेल्छस् कि धारा?
हजुर।
हेर्न यो पनि काम छैन जीवन
हामी यहाँ कतिचोटि रोट्यौँ।
हो। त फटा फटा भएपछि लोट्छन् अरे हो। यहाँ माछा कतिवटा पालेस्? माछा पाल्न पर्छ नि। यो बाटो सधैँ डर लाग्थ्यो यार मलाई। जङ्गल जङ्गल। यताबाट यो घर, त्यो हाम्रो घर, यो दुइटा मात्र घर छ वरिपरि, केही छैन, जताततै जङ्गलै जङ्गल छ। यो माथि छ कि तल छ कि यतापट्टि छ, चारै यतापट्टि त जङ्गलै जङ्गलै छ, केही छैन।
उता पनि छन्।
कता? उता त तलै भयो कि रे, गाह्रो छ। यस्तो धेरै धेरै जाडो छ हो यता, बहुत जाडो छ हो। यो बादल हेर चलिरह। यो यस्तो धेरै जाडो भएको बेलामा चल्छ भाइ। र भोलि पूजा गरेर हामी पर्सि जाने। तैँ जान्छस् कि नै?
जाने भोलि।
कहाँ जाने होस्, कहाँ जाने होस्? पर्सि बुटवल जाने, जाम जाम कि होइन?
नहीं।
मसँग बाइकमा लान्छु, उतै राख्छु, हुन्छ कि नै? यो हाम्रो घर, यो चारैतिर गाह्रो छ।